धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालकज्यू। र यो आज मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन लागेको यो 17औं गणतन्त्र दिवस कार्यक्रम सभालाई शोभा बढाइराख्नुहुने आजको सभाध्यक्ष महोदय, प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने आजको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता प्रभावशाली युव नेता रिन्छेन तामाङज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि नेता तथा नेत्रीगण ज्यूहरू, विभिन्न जिल्ला र प्रदेशबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, नगरसभा, गाउँसभा र वडासभाबाट पाल्नुहुने पदाधिकारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, मिडियाका पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू र यो 17औं गणतन्त्र दिवसलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्न हुने तपाईँ सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज साँच्चीकै पनि ऐतिहासिक दिन। यो देशमा 240 वर्षको एउटा केन्द्रीकृत जुन राज्य व्यवस्था र जुन राज्य व्यवस्थालाई बृहत नेपालीहरूले लडेर हासिल गर्नुभएको यो गणतन्त्र दिवसलाई भव्य रूपमा सम्पन्न पार्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। र यो गणतन्त्र, त्यसै गरी यो धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापनाको लागि यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले सन् 1972देखि यो नेपालमा केन्द्रीकृत यो राजतन्त्रात्मक व्यवस्था होइन, यो मुलुकमा लोकतन्त्र अथवा गणतन्त्र हुनुपर्छ भनेर उहाँले चाल्नु भएको कूटनीतिक र रणनीतिक चालबाट बृहत नेपाली जनताहरूले लडेर आएको यो गणतन्त्र दिवस यो मनाउन गर्दाखेरि मलाई अत्यन्त खुसी लागिराखेको छ। पक्कै पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि अत्यन्त खुसी छ भन्ने मलाई लागेको छ। र यो उत्सव, यो हो महान पर्व, महान चाड, हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलीहरूले जितेर लडेर यो राज्य व्यवस्थालाई फ्याँकेको दिन भएको कारणले गर्दाखेरि मलाई अत्यन्त गर्व लागिराखेको छ। र विशेष गरी मैले अघि भनिहालेँ, हामीले ऐतिहासिक सफलता प्राप्ति गरेको आजको दिन यो देशको एउटा जन्जिरलाई तोडेर हामी यो देशमा स्वतन्त्र भएको दिन, जुन जन्जिरहरूलाई हामीले तोडेर हामी आज स्वतन्त्र भएका छौँ। हामीले जहाने राणातन्त्र जुन 104 वर्ष राणाले चलाएर यो देशलाई अगाडि बढाउन र यो देशको बहुत बृहत जनतालाई एउटा अगाडि बढ्न नदिने जुन 104 वर्षको हामीले राणातन्त्रलाई पनि हामीले तोड्यौँ। त्यसै गरी 240 वर्षको यो राजतन्त्रात्मक व्यवस्थालाई पनि हामीले आम नेपाली जनताहरू मिलेर तोडेको छ। र अझै पनि यो देशमा यस्तो एउटा जन्जिर छ, जुन दासत्वको जन्जिरले यो देशलाई सर्वाङ्गीन विकासको बाटोमा लाग्नको निमित्त रोकिराखेको अवस्था छ। र त्यो जन्जिरलाई तोड्नको निमित्त पनि आम नेपाली जनतालाई अथवा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो अन्तिम दासत्वको जन्जिरलाई तोडाउनको निमित्त पनि साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ।
र विशेष गरी म धेरै समय लिन चाहन्न। यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू हुनुहुन्छ, केन्द्रबाट पाल्नुभएका, प्रदेश सभाबाट पाल्नुभएका प्रभावशाली युवा नेता तथा नेतृगणज्यूहरू हुनुहुन्छ। उहाँहरूको ऐतिहासिक सम्बोधन सुन्नको निमित्त हामी पक्कै पनि आतुर छौँ भन्ने मलाई लागेको छ भन्दै पुनः यो बुद्ध जयन्ती तथा यो गणतन्त्र दिवसको पावन अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।